Hello guys, this is Sahil. Hope you all guys are fine today. आज चाहिँ स्याटरडे है, राइड फर कज छ। आजको प्लान अब म यहीँ भनिदिन्छु है। आज हामीले त्यो धुलाभिटदेखि बाङ्गेसिमलसम्म हजुरको पुरा हजुरको यो के भन्छ जेब्रा क्रसिङहरूमा हाइवेमा चाहिँ हामीले पोलहरू जेब्रा क्रसिङको साइनवाला पोल गाड्ने भनिरहेछौँ। र यो काम चाहिँ अब हामीले आँटेको धेरै ठुलो काम हो गाइस। यति दिनदेखि कुकिङ भइरहेको थियो र बिचमा क्यान्सल हुनेसम्म पनि सम्भावना आइसकेको थियो है। तर माथिवालाको कृपाले है हाम्रो प्लानहरू ड्रप भएन र हामीले चाहिँ त्यसमा हामी अटिराख्यौँ के यार। र जो एकदम खुसी लागिरहेछ कि आज हामीले यो काम गर्न सफल हुन लागिसकेछौँ लगभग है गाइज। र अहिले चाहिँ म श्रृङ्खला होटल त्यहाँ चाहिँ हाम्रो मिटअप पोइन्ट छ है। त्यहाँदेखि सामानहरू लिएर जो हामीलाई यसमा चाहिँ ट्राफिकले, नगरपालिकाले सबले एकदम सपोर्ट गरिरहेछ गाइज।
कहाँ हो आज यस्तै हो?
होइन, खै सन्तोष कहाँ?
ल
होइन, पछाडि टाइट गरेको, पछाडि फर्क न। गाइज, हामीले चाहिँ अब आफ्नो चाहिँ यसरी चाहिँ साथीहरूले मिहिनेत गरिरहन् र चाहिँ हामी सबले अब यो हाम्रो अहिले चाहिँ जेब्रा क्रसिङ मात्र हाल्ने कुरा भयो है। 44वटा चाहिँ हामीले चाहिँ धुलाभिटदेखि हजुरको बाङ्गेसिमलसम्म 44वटा जेब्रा क्रसिङको चाहिँ साइन हाल्ने कुरा गऱ्यौँ र हामीले चाहिँ यसरी मिहिनेत गरेर यसरी गरिरहेछौँ। आफैले हेर्न सक्नुहुन्छ। कुमार दाई,
बुढो मान्छेहरू र सानो सानो बच्चाहरू चाहिँ धेरैहरू एक्सिडेन्टमा पर्नुभयो होइन। त्यसको लागि चाहिँ हामीहरूले एउटा सानो सोच लिएर चाहिँ हामीले यो काम गर्न थालेको।
गाइज हजुरले हेर्न सक्नुहुन्छ हामी चाहिँ यहाँ बसेको छौँ है। यहाँ चाहिँ हामीले चाहिँ अहिले टाल्ने काम गरेछौँ। पहिला चाहिँ हामीले पेन्टिङ गऱ्यौँ तर पेन्टिङले साथ नदिने भयो कि पेन्टिङले अलिक कस्तो न कस्तो भयो। त्यही भएर चाहिँ अहिले हामीले हजुरको यहाँ चाहिँ अब स्टिकर नै बनाएर फ्लेक्स बनाएर यहीँ चाहिँ टाल्ने गरेका छौँ र एकदमै खुसी लागेको छ कि हामीले यो काम गरिरहेछौँ। हामीलाई सहयोग गर्नलाई पनि ट्राफिक पुलिस है, नगरपालिका र जिल्ला ट्राफिक पुलिस, प्रोभिजनल ट्राफिक है, सबैजनाले धेरै धेरै सहयोग गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र गाइज अब चाहिँ हामी चाहिँ अहिले अब यहाँ यसरी साथीहरूले हेर्न सक्नुहुन्छ टाल्दैछन् है। र अब के भनेर यसमा अब त्यही हो, अहिले चाहिँ हामीले टिभीहरूलाई पनि र हुन्छ नि एउटा युथले अब गर्ने कुरा हो, यो युथले नगरेसम्म कसले गर्छ भन्ने कुरा हो। र हामीले चाहिँ गर्दा धेरै युथहरू मोटिभेट भएर यो काम अगाडि बढाउन सक्छौँ। जस्तो आज हामीले यो गऱ्यौँ है, भोलि चाहिँ हामीले हाइवेमा वृक्षारोपण गर्नलाई, किनकि हाइवेमा हजुर सबै सुर्खेतवासीलाई थाहा होला कि अलिक गाह्रो छ कि बुढा मान्छेहरू स्कुल पनि धेरै धेरै छ त्यहाँ र बच्चाहरूले अलिक रोड क्रस गर्न अलिक धेरै गाह्रो भइसकेको छ। त्यसैले चाहिँ गाइज अब हामीले चाहिँ यो काम गरेका छौँ र हजुरहरूले प्लिज हामीले यसरी नै सपोर्ट गरिदिनु जसरी अहिलेसम्म गरिराख्नु भएको छ। र अब हेर्नु आजको ब्लग चाहिँ दामी हुन्छ गाइज है।
होइन, त्यही गर्नु पर्ला। मलाई काका भन्नु है, मलाई यहाँ सबैले काका भन्छन्।
हुन्छ काका, हुन्छ काका।
क्ल्याप फर सर है, clap for sir, once a time clap for sir है। मोटो ग्याङको चाहिँ एडमिन है हाम्रो कुमार दाई है। दाई हाम्रो यो कामको लागि के भन्न चाहनुहुन्छ दाइ? जो
सबैलाई फेरि पनि नमस्ते। तपाईँले देखिराख्नु भएको छ कर्णाली प्रदेशको राजधानी यो सुर्खेतमा रहेको यो 993 रेसिङ टिमले,
एकछिन दाइ है। गाइज ऊ मास्क नलगाएको बोल्नलाई मात्र हो है।
सो 993 रेसिङ टिमले आज यो ऐतिहासिक कार्य गर्दैछ। प्रदेशको राजधानी सुर्खेतमा एकमात्र भएको यो हाइवे रत्न राजमार्ग र जुम्ला हाइवेमा चाहिँ यो ट्राफिक नियम सम्बन्धी पालना स्वरूप चाहिँ यो जेब्रा क्रसिङको यो बोर्ड राख्दैछ, जसले चाहिँ अलिकति भए पनि दुर्घटनालाई न्यूनीकरण गर्नेछ र थुप्रै महानुभावहरूले उक्त बोर्ड हेरिसकेपछि जेब्रा क्रसबाट चाहिँ जेब्रा क्रसिङ गर्नुहुनेछ। सो आशा छ आगामी दिनहरूमा पनि यस्ता थुप्रै कार्यहरू 993 गर्नेछ र म शुभकामना दिन चाहन्छु मोट्याङ नेपालको तर्फबाट।
धन्यवाद दाइ,
सम्पूर्ण टिम चाहिँ जुझारु टिम छ, युवाहरूको टिम, युवाहरूलाई चाहिँ अब सरकारले पनि सहयोग गर्नेछ र सँगै हातेमालो गर्दै अगाडि बढ्नेछ भन्ने हामी पूर्ण विश्वासमा छौँ। र आज यो कार्यको थालनीमा सहकार्य गरेर जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले सहयोग गरिराखेको छ र हामीसँग थुप्रै महानुभावहरू हुनुहुन्छ, थुप्रै हौसला दिने पात्रहरू हुनुहुन्छ।
धन्यवाद,
ती सम्पूर्ण महानुभाव सम्झिन चाहे र विशेष गरी मोट्याङ नेपालको टिमलाई पनि सम्झिन चाहे। उहाँहरूकै सहकार्यमा, उहाँहरूकै सपोर्टमा चाहिँ 993 आज यो स्थानमा पुगिसकेको छ। टु व्हिल्स फर एभर भनेर चाहिँ यो स्लोगन रहेको छ।
धन्यवाद दाइ,
993 रेसिङ टिमले जसरी स्पिडमा चलाउने यहाँका युवाहरूलाई समेटेर स्पिड कन्ट्रोल गर्नको लागि पनि आगामी दिनमा जनचेतनामूलक कार्यक्रम गर्नेछ र ट्राफिकहरूसँग सहकार्य गरेर हातेमालो गर्दै अझै थुप्रै थुप्रै कार्यक्रम गर्नेछ। यसको पनि म बधाई दिन चाहेँ। धन्यवाद हाम्रो साहिल भाइलाई। Thank you so much bro.
धन्यवाद, धन्यवाद। च्यानललाई
So जसले हेरिराख्नु भएको छ यो हाम्रो यो ब्लगलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्,
लाइक गर्नु, च्यानललाई सब्सक्राइब र चाहिँ अरू सेयर गर्नुहोस् है आफ्नो साथीहरूसँग।
सेयर गर्नुहोस्, सबैजनाले हेर्नुहोस्। And tons of love to each and every one, to all the youth of Surkhet Valley, so as well all over the world है, जसले चाहिँ बाइक रेसलाई यति धेरै माया दिइराख्नु भएको छ। So stay safe, stay healthy and don't forget to use mask as well.
Thank you दाइ, thank you दाइ, thank you. एकदमै जस्ट खुसीको पल हो यो हाम्रो लागि, एकदम धेरै खुसीको पल हो। साथीहरू चाहिँ काममा लागिरहेको छ।
White lies blur red lips, sweet as poison. Fell ill from your kiss. I got drunk off your demons. One sip and I'm lovesick. Built a home, turned to ruin.
हामीलाई चाहिँ मोटे ग्याङदेखि तर्फदेखि चाहिँ उपलब्ध गराइएको चाहिँ मास्क र सेनिटाइजर है, धेरै धेरै धन्यवाद मोटे ग्याङ नेपाललाई है। गाइज हामी चाहिँ यहाँदेखि निस्किसक्यौँ है। गाइज हामी चाहिँ यसरी अब निस्किरहेको छौँ बजारदेखि है। गाइज अब आउने चाहिँ यहीँ यो आज चाहिँ पुरा सुर्खेतले 993 रेसिङ टिमलाई हेरिरहेको छ। This movement is we can't express कि यार, हामीले यसलाई एक्सप्रेस गर्नै सक्दैनौँ र यसलाई हामीले भन्नै सक्दैनौँ कि हामीले के गरिरहेछौँ भनेर। र गाइज एकदम ह्याप्पी छु यार म, र जस लाइक कान्ट म भन्नै सक्दैन आज हामीले। अब सिधै मङ्गलगढी यो होइन। गाइज हामीले चाहिँ आज हाम्रो मङ्गलगढी चोकमा चाहिँ आज हामीले चाहिँ ट्राफिकहरूको सहयोगमा, ट्राफिक पुलिसहरूको सहयोगमा बसेर सबैजना चाहिँ हामी आज यो हाम्रो कार्यहरू गरिरहेछौँ। जेब्रा ल गाइज है, पिस आउट है, बिदन पिस आउट। ल गाइज हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ ट्राफिक सरहरूले धेरै हामीलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद है। र
गाडेपछि चाहिँ हाम्रो सानो बच्चा बच्चीदेखि लिएर चाहिँ हाम्रो जस हामी यङहरूलाई पनि देखेर बुढाहरूलाई पनि जस यो हाम्रो सिम्बोल गाडिसकेपछि त्यो हुन्छ नि, हेरेर चाहिँ ल यहाँदेखि चाहिँ अब जेब्रा क्रसिङ रहेछ, यहाँदेखि बाटो काट्ने। जेब्रा क्रसिङ चाहिँ पहिलेदेखि बनाएको छ होइन, तर त्यहाँ सिम्बोल छैन जेब्रा क्रसिङ यहाँदेखि छ भनेर चाहिँ के, त्यो भएर चाहिँ हामीहरूले चाहिँ यो जेब्रा क्रसिङको सिम्बोल ल्याएर चाहिँ गाड्न लागेको हो। हामीले अहिले चाहिँ यो हामीहरूले 44वटा पोल चाहिँ 44वटा जेब्रा क्रसिङको पोल चाहिँ गाड्दैछौँ हाम्रो यो शुभकुनादेखि चाहिँ हाम्रो धुलाबिटसम्म सर होइन। अनि।
जेब्रा क्रसिङ जुन साइन आज राख्ने एउटा सानो पहल भएको छ, जुन हाम्रो युवाहरूले गरिरहेका छन्, यसको सम्पूर्ण श्रेय चाहिँ हाम्रो 994 रेसिङ टिमलाई जान्छ र यसको साथसाथै चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतको परिवारलाई जान्छ। उहाँहरूकै सहकार्यमा आज हामी यो कार्यको थालनी गरिरहेका छौँ।
यो चाहिँ राज्यले गर्न नसकेको काम, यहाँका युवाहरूले गरेको देख्दा हामी ट्राफिक प्रहरी र जिल्ला ट्राफिक प्रहरी नै हर्षित छ। यसको बावजुद यतिसम्म गर्नु राज्यले गर्न नसकेको कामहरू एउटा युवाहरूले गर्न सक्छन् भने यो सडक बनेको लगभग लगभग 3 वर्ष 4 वर्ष भइसकेको छ। यो सरकारको के भने अलिकति मापदण्ड नभएर यो जेब्रा क्रसिङ छिटो गर्नुपर्ने ठाउँमा तपाईँले योभन्दा अगावै राज्यले गर्न नसक्ने भन्दा छिटोभन्दा छिटो सजिलो यहाँका सुर्खेत कर्णाली प्रदेशका राजधानीको युवाहरूले गरेकोमा एकदम धन्यवाद व्यक्त गर्दै।
युवाहरूले नयाँ सोचको साथ नयाँ व्यवस्थापन।
हाइवेमा हामीले पोल हाल्न लाग्यौँ है। कपाल कस्तो बिग्रेको यार। भूषाल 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 फेरि
म कोही पनि होइन, हामीले यसलाई चिन्दैनौँ, हामीले यसलाई
हाम्रो डेढ लगाला मान्छे है। अब हालिदिउँ, अब कामतिर लाग्नु पर्यो है, कामतिर। गाइज हामीले चाहिँ यहाँ काम भ्याइसकेको छौँ। हजुरको चाहिँ यो धुलाभिटको चेकपोस्टमा हाम्रो टिमले चाहिँ काम भ्याइसकेको छ। त्यहाँ एउटा हामीले त्यहाँ पोस्ट राखेको छौँ र एउटा पोस्ट चाहिँ उतातिर हाम्रो राखेको छौँ। र गाइज अब चाहिँ हामी यहाँदेखि फेरि निस्किन लाग्यौँ। अब यहाँदेखि निस्केर धुलाभिटमा काम चाहिँ साथीहरूको भ्याइयो र अब चाहिँ अगाडि हेर्दै जाने, जहाँ जहाँ हुन्छ त्यहाँ राख्दै जाने। निलो बत्ती बले
बल
गाइज अब यस्तै हो। अब मैले केही इन्ट्रेस्टिङ भयो भने देखाउँला, नत्र अब सिधै बेलुका हो है, किनकि अब ठाउँ ठाउँमा गर्नुपर्छ रेकर्डिङ गर्न।
दाइ जाम
गाइज मोटे ग्याङ नेपालदेखि चाहिँ हामीलाई चाहिँ तेलको उपलब्ध गराइदिएको धेरै धेरै धन्यवाद मोटे ग्याङदेखि। र यो हाम्रो गङ्गामाला चाहिँ पेट्रोल पम्प दाइ, गङ्गामाला है, गङ्गामाला पेट्रोल पम्पदेखि धेरै धेरै धन्यवाद। र हाम्रो चाहिँ मोटे ग्याङदेखि तर्फदेखि हामीलाई आज मास्क, सेनिटाइजर र पेट्रोल चाहिँ उपलब्ध गराइदिएको मध्ये धेरै धेरै धन्यवाद सब।
भयो।
गाइज हामीलाई चाहिँ यहाँ मोटे ग्याङ तर्फदेखि चाहिँ गङ्गामाला पेट्रोल पम्पमा चाहिँ तेलहरू उपलब्ध गराइदिएकोमा धेरै धेरै धन्यवाद है। र अब हामीले चाहिँ पिप्रा चोकमा आएर यहाँ चाहिँ हामीले काम गर्न सुरु गरेको छौँ। र पिप्रा चोकमा चाहिँ हजुरको त्यस्तै यहाँ अब यहाँ गाड्ने हाम्रो कार्य सुरु भइरहेको छ। गाइज अहिले हामी चाहिँ पिप्रामा छौँ है, पिप्रामा हामीले काम गर्दैको छौँ र धेरै धेरै अब यस्तो हेर्नु साथीहरू लगाइरहेछन्। सुर्खेत नै भ्याउने हो गाइज, आज सुर्खेत नै भ्याउने हो। गाइज हामी उता धुलाभिटदेखि गर्दा गर्दा यहाँसम्म आइसक्यौँ। हजुरको यसमा चाहिँ चारतिर हो। धुलाभिटदेखि गर्दा गर्दा एयरपोर्ट चोक आइसक्यौँ। गाइज अहिले चाहिँ हामी यहाँ चाहिँ एयरपोर्ट रोडमा पनि खनेर भ्याइसक्यौँ। र अब चाहिँ
अलि अगाडि हाल।
अरे I know you are rider.
पेजमा फोटो हाल्छु कि मैले।
गाइज हामी चाहिँ अहिले यहाँ डिएफसीको हाम्रो एयरपोर्टनिर भएको नयाँ चाहिँ होटलमा छौँ है।
बाबु यताबाट उता उठेर टी सर्ट लगाउनु, माथि टी सर्ट लगाउनु चाहिँ।
र यहाँ चाहिँ अब हाम्रो मोटे ग्याङ तर्फदेखि चाहिँ र डिएफसी होटलदेखि तर्फदेखि चाहिँ हामीलाई नास्ता प्रोभाइड गरेको हो यहाँ।
ए भाइ त्यसरी नै के यताबाट खिच्नु उता।
र एकदम जस्ट खुसी लागिरहेको छ जब सब साथीहरूले, सब सुर्खेतको ग्रुपहरूले सपोर्ट गरिरहेको छन् र अहिले बाहिर हेर्न सक्नुहुन्छ पानी र गाइज, हामी चाहिँ अहिले बाहिर पानी परिरहेको छ। अहिले हाम्रो काम चाहिँ
तल आउँछौँ, तल आउँछौँ, तलै पनि तल आउँछौँ।
मङ्गलगढी चोकसम्म हाम्रो काम भइसकेको छ है। अब चाहिँ बाँकी सिम्बलसम्म पुऱ्याउने काम हो।
अब धन्यवाद दिन चाहन्छु हाम्रो डिएफसी परिवारलाई। डिएफसी होटलको उन्नति प्रगति होस् भन्ने हाम्रो 993 ग्रुपकोबाट, रेसिङ टिमबाट चाहिँ शुभकामना दिन चाहन्छु। आज हामीले यो कर्णाली प्रदेशको राजधानी सुर्खेतमा भएको यो चाहिँ हाइवेमा जेब्रा क्रसिङको जुन बोर्ड लगायो, त्यही गर्ने क्रममा चाहिँ डिएफसी होटलले हामीलाई खाजाको लागि स्पोन्सर गरेको थियो र त्यसै गरी धन्यवाद दिन चाहन्छु हाम्रो दिनेश सरलाई। उहाँले चाहिँ आज हाम्रो टिमलाई, हाम्रो केटाहरूलाई चाहिँ खाजाको लागि व्यवस्था गरिदिनु भयो। यसलाई विशेष धन्यवाद दिन चाहन्छु। फेरि एकचोटि सबै साथीभाइहरूले चाहिँ
क्ल्याप फर डिएसपी है। डिएसपी भन्छ,
र आगामी दिनहरूमा
गाइज, हामी चाहिँ अहिले श्रृङ्खलामा पुगेछौँ है र सब प्लानको अब आधा भयो, हामीले आधा काम गऱ्यौँ है। अहिले चाहिँ पानी परेर हामी अहिले सब रेस्ट लिइरहेछौँ। अब नभयो भने लकडाउनमा गर्ने हो र होप अब पानी रोक्यो भने आजै गर्ने, न त लकडाउनमा गर्ने। अब गरिसकेको काम त अब गरियो, तर अब त्यही हो, हामीलाई अब पानी भगवान्ले साथ दिएन। अब दाइ, अघि के उ भन्नुभएको थियो अरे?
असारे महिनामा बेसारे विकास अन्तर्गतमा हामी यो पानी परिरहेको अवस्थामा चाहिँ यो पोल गाड्न चाहेनौँ, किनभने चाहिँ हामीले दीर्घकालीन रूपमा सोचेको कारणले गर्दा चाहिँ हामीले त्यहाँ पोल गाडेको हो। पानी परिरहेको अवस्थामा हाम्रो मेम्बरहरूलाई पनि अलिकति रोगबाट बचाउनको लागि र साथसाथै भोकबाट बचाउनको लागि चाहिँ हामी अहिले थकानमा बसिरहेका छौँ। सो गाइज, किप वाचिङ है this vlog.
Guys, त्यसपछि चाहिँ म फिर्ता श्रृङ्खलादेखि म चाहिँ फिर्ता भइहालेँ है, घर आइहालेँ। त्यहाँदेखि मेरो ब्याट्रीहरू पनि डाउन भइहाल्यो र मैले त्यस्तो भ्लगिङ पनि गरेन र घर आएर तर केटाहरूले राति 8, 7:30, 8 बजीसम्म चाहिँ जस्ट पोलहरू गाड्ने काम गरिराखे के। अब म चाहिँ फिर्ता भइहालेँ किनकि अब मलाई अलिक काम परिहाल्यो थियो, सो that है। र thank you guys everyone है, जो जो मेम्बर यो काममा जोड्नु भएको थियो, thanks a lot. Specially thanks to Mote gang, specially thanks to our sponsor, specially thanks to DFC Shrinkhala Hotel, specially thanks to traffic police Surkhet. धेरै धेरै धन्यवाद हजुरहरूलाई हामीलाई सहयोग गर्नुभएकोमा, हाम्रो सानो एउटा कार्यलाई। र गाइज, अब चाहिँ यदि यो भिडियो मन पर्यो भने लाइक गर्नु भिडियोलाई। यदि केही सजेसन दिन चाहनुहुन्छ, केही एडभाइस दिन चाहनुहुन्छ या माया गर्न चाहनुहुन्छ, तल कमेन्ट बिलो गर्नु र आफ्नो फ्रेन्ड्सहरूसँग यो भिडियो सेयर गर्नु कि 993 रेसिङ टिम अझै अगाडि पुगोस्, अझै यसमा चाहिँ यस्तै कामहरू अझै हामीले गर्न सकौँ है अगाडि, अझै चाहिँ यस्तो कामहरू गर्न हामीले सकौँ। अगाडि पनि धेरै फर्दर प्लानहरू छ गाइज, अगाडि भिडियोहरूमा हेर्दै गर्नुहुन्छ। र यदि नयाँ हुनुहुन्छ भने प्लिज है मेरो च्यानललाई सब्सक्राइब गर्नु, यस्तै दामी दामी भिडियो आउँदै गर्छ। र अब चाहिँ 20 डेज च्यालेन्ज सुरु भइसकेछ, हेर्दै गर्नु। Okay, thanks to be part of my video, part of my life, part of my daily vlogs. Okay, take care, ride safe, ride hard, at last, boom.